सो अलराइट गाइज, हाम्रो चाहिँ अब राइडको लागि तयारी भइसक्यो होइन। हामीले चाहिँ अब पानीले च्यालेन्ज गरे पनि हामीले चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अब हेर्न सक्छौँ उता पारी मामाहरूले चेकिङ गरिरहेको छ, मामाहरूको चेकिङ रहेछ आज। ओहो, अगाडि पनि सायद चेकिङ हुनसक्छ। 4.87 झन्डै 5 लिटर आउनु रहेछ 10 रुपियाँको। के छैन, सस्तै हो। Okay.
So what's up, everyone?
भाइ लजाएको क्यामेरा देखेर।
बिल्ला।
नलजा न। सो गाइज, हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि न्यू भ्लगमा। म हुँ खाडी राइडर हाल मलेसियाबाट। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्रो चाहिँ आज फेरि न्यू भ्लग स्टार्ट भइसकेको छ गाइज होइन। म चाहिँ अहिले होस्टेलभित्र छु। सो हाम्रो चाहिँ राइडिङको लागि तयारी हुँदैछ। हाम्रो राइडर साथीहरू लुगासुगा लगाएर रेडी हुँदैछन्। मलेसियामा के गर्ने, यस्तै छन् बेडहरू। हाम्रो जेठो दाइलाई पनि जाउँ राइडतिर भनेको हो दाइ। कहाँ चाहिँ दाइ बोल्दै हुनु यस्तो ठ्याक्क फेरि के गर्ने, हाम्रो जेठो दाइ हुनुहुन्छ, विश्राम गर्दै हुनुहुन्छ। हामी चाहिँ अब राइडिङको लागि प्लानिङ गर्दैछौँ, कहाँ जाने के गर्ने भनेर होइन। सो गाइज, रेडी हुँदैछ। हाम्रो चाहिँ एकजना भाइ अझै उताबाट आउँदैछु भने चाहिँ हाम्रो चाहिँ अब के गर्ने, सबै एकजुट हुनुपर्छ। विदेशमा सबै सँगै हुँदैन कोही पनि कहिले पनि होइन। सो राइडिङ जाने क्रममा चाहिँ हाम्रो प्लानिङ के गरेको थियौँ होइन, पानी पर्ला जस्तो भइरहेछ। हेर्नु त्यो मौसम, पानी पर्ला जस्तो भइरहेछ। हाम्रो चाहिँ अब एउटा राइडर मेम्बर, खाडी राइडरको राइडर मेम्बर एउटा भाइ चाहिँ अन the way छु दाइ, पानी पर्दैछ के गर्ने हो कस्तो गर्ने हो भनेर भनिरहेको थियो। आउन भाइ, पहिला यहाँ आऊ अनि प्लानिङ गरौँ, पानी परेपछि नजाउँला, पानी परेन भने चाहिँ जाउँला राइडतिर भनेर मैले भनेको छु। बाटोमा आउँदै होला, हेर्न सक्नुहुन्छ गाइज, अहिले यही बाटो हो चाहिँ। अलराइट, फाइनली हाम्रो भाइ चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। ए भाइ आयो, भाइ आयो, भाइ आयो, भित्री लिएर भाइ आइसकेको छ। म चाहिँ त्यो भाइलाई रिसिभ गर्न तल जान्छु। विदेशमा सबै सँगै हुन्न, सँगै भए पो सँगै उठ्ने सुत्ने खाने सँगै राइड जाने होइन। अब त्यस्तै त हो नि विदेशमा सँगै कोही अब समय मिलाउनु पर्छ, कसैको ड्युटी हुन्छ, कसैको ड्युटी हुँदैन, कसैको छुट्टी हुन्छ होइन। जहिले हाम्रो चाहिँ सँगै छुट्टी हुन्छ, यताउता हुन्छ होइन, त्यो बेला चाहिँ हामीले प्लानिङ गर्छौँ। सो हाम्रो भाइ पनि आइसकेको छ। Hello
hello hello hello Khadi rider family.
Alright. अब हामी चाहिँ यहाँ बसेर एकछिन डिस्कस गर्छौँ, जाने नजाने, कहाँ जाने के गर्ने। हाम्रो चाहिँ लोकेसन हेर्ने मास्टरले चाहिँ लोकेसन हेर्दैछ, कहाँ जाने कसरी जाने भन्ने बारेमा। सो गाइज, हामीले चाहिँ अब कहाँ जाने भनेर फिक्स गरिसक्यो होइन। हामी चाहिँ यता मलेसिया पेनाङदेखि बातु कावानको एउटा त्यहाँ नेसनल पार्क जस्तै छ होइन ठाउँ, त्यहाँ चाहिँ जाने हामीले प्लानिङ गरिसक्यौँ। जानुभन्दा जाने प्लानिङ त गऱ्यो हामीले, तर मौसमले चाहिँ एकदमै च्यालेन्ज गरिरहेको छ। हेर्नु सक्नुहुन्छ कालो बादल होइन, गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेछ। भाइ आत्तिरहेको छ पुरै, भिजाउने भयो भिजाउने भयो भनेर होइन। सो अब पानीले के गर्ने हो कस्तो गर्ने थाहा छैन, हामी चाहिँ प्लानिङ गरिसकेको छौँ। सो अलराइट गाइज, हाम्रो चाहिँ अब राइडको लागि तयारी भइसक्यो होइन। हामीले चाहिँ अब पानीले च्यालेन्ज गरे पनि हामीले चाहिँ च्यालेन्ज एक्सेप्ट गरेर हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अब हामी चाहिँ अब यहाँको एउटा एक ठाउँ दामी ठाउँ छ, यसो पार्क जस्तो छ, हामी चाहिँ त्यहाँ गएर यसो भिडियो सिडियो बनाएर घुमघाम गरेर खानपिन गरेर यताउता एक्टिभिटिजहरू के के हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। Okay, let's go. Raju भाइ ढोका ल होला, हाम्रो हवेलीको ढोका ल हो। सो गाइज जाऊ अगाडि हिँड्नु तपाईँ। Okay guys, let's go let's go let's go. हाम्रो राइड यस्तै त हो नि ब्रो, हामी यस्तो त हो नि होइन। सो गाइज, हामी चाहिँ हाम्रो होस्टेलबाट हिँडिसकेको छौँ, निस्किसकेको छौँ। सर्वप्रथम हामी चाहिँ पेट्रोल हाल्छौँ होला, पेट्रोल पनि सकिएको सकिएको अवस्था छ। पेट्रोल सेट्रोल हालेर हाम्रो राइड कन्टिन्यू हुन्छ। यहाँबाट चाहिँ लगभग आधी घन्टा समथिङ लाग्छ होला हामीलाई त्यहाँ जान। पानी पनि एकदम मौसमले च्यालेन्ज गरिरहेछ कि, पानी पर्ला जस्तो फिल भइरहेछ। त्यही पनि जे होला होला, भिज्यो भने भिजेला भनेर हामीले हिँड्दैछौँ भिडियो बनाउन।
हेरौँ के कस्तो हुन्छ। दामी भ्यू देखिरहेको छ पारी पहाडतिर। मौसम चाहिँ एकदम गडबड भइरहेको छ, कतिखेर पानीले भिजाउँछ भन्ने डर भइरहेको छ। रेनकोट बोकेको छैन कि, त्यही भएर अलिक गाह्रो नै छ। ओहो, सो हाम्रो मलेसियामा केटाहरूको राइड हेर्न सक्नुहुन्छ गा। भितिर अगाडि हिँडिरहेको छ भाइ। ए यो के हो बाटो? त्यही हो, बाटोमा पानीले चाहिँ नभिजाओस् होइन, जेसुकै होस् अरू त। ओहो, त्यहाँ हेर्नु न, त्यहाँ पुरै कालो बादल लागिरहेको छ। खै के हुन्छ बाटोमा थाहा छैन। हामी चाहिँ हिँडिसकेको छौँ राइडमा। यहाँ चाहिँ पुरै कम्पनी लाइनहरू छ क्या, यो साइडमा पुरै कम्पनी लाइनहरू छ। यहाँबाट चाहिँ हामी टक्क उता हाइवेमा निस्केर चाहिँ अनि त्यहाँबाट सिधै जान्छौँ। हाइवेसम्म नआउँदासम्म त हामी बिस्तारै बिस्तारै नै हिँड्नुपर्छ गाइज होइन। आज चाहिँ एकदमै पानीले चाहिँ च्यालेन्ज गरिरहेको छ, के हुने बाटोमा थाहा छैन। हेर्न सक्छौँ उता पारी मामाहरूले चेकिङ गरिरहेको छ, मामाहरूको चेकिङ रहेछ आज। ओहो, अगाडि पनि सायद चेकिङ हुनसक्छ गाइज। ओ झन् हाम्रो बाटोमा चाहिँ चेकिङ, यो लेनमा चाहिँ चेकिङ रहन्छ, उताको साइडमा चाहिँ चेकिङ रहेछ क्या आज। पेट्रोल हाल्न पर्ने छ मेन, पेट्रोल चाहिँ सकिसक्यो अब है, त्यही भएर पेट्रोल चाहिँ हाल्नुपर्छ। पेट्रोल सेट्रोल हालेर अनि हिँड्नुपर्छ, फेरि हाम्रो राइड कन्टिन्यू गर्नुपर्छ। मौसम पनि त्यस्तै भएको छ कि आज, पानी नपऱ्यो भने त होइन एकदमै चिल छ आजको मौसम। पानी परेन भने त, तर पानी पऱ्यो भने चाहिँ फेरि गाह्रो पार्छ गाइज। रेनकोट सेनकोट पनि बोकेको छैन। सो पेट्रोल पम्प आयो जस्तो छ। ओहो, पहिला सुरुमा पेट्रोल हालौँ होइन, त्यसपछि पेट्रोल सेट्रोल हालेपछि भनेको जहाँ कुदिने हुन्छ क्या। भिड पो छ त पेट्रोल हाल्ने ठाउँ पनि यार, एकदमै भिड छ त पेट्रोल हाल्ने ठाउँ पनि। म चाहिँ त्यहाँ जान्छु होला। पेट्रोल पनि भिड लगाइरहेछ पेट्रोल हाल्न। मेरो चाहिँ फ्युल सकेर यहाँ सिग्नल पनि दिइसक्यो पेट्रोल हाल भनेर, त्यही भएर पनि अलिक गाह्रो छ। वेटिङमा बस्नु परिरहेछ पेट्रोल हाल्नको लागि। हाम्रो चाहिँ मेन पेट्रोल हाल्नको लागि चाहिँ त्यहाँ गएर पेट्रोल किन्नुपर्छ होइन, अनि त्यसपछि चाहिँ आएर यहाँ आफैले हाल्नुपर्छ। त्यसले हाल्दैछ अहिले, हाल्दैछ होला, किन्दै पो रहेछ त मायाकुरीले छिटो हाल्न छारी। यसले चाहिँ पेट्रोल हालिसकेको छ 5 रुपियाँको 2 लिटर, 2.43 लिटर हालिसक्यो। अब मेरो पालो आइसक्यो होइन। सो म पनि यहाँ बाइक राख्छु पहिला। लो फ्युल लेभल भनेर देखाइसकेको छ मेरो, हेर्न सक्नुहुन्छ यहाँ। ओके, यो 4 नम्बरको पेट्रोल स्टेसनमा मैले चाहिँ 10 रुपियाँको पेट्रोल किनेर उ गर्नुपर्ने छ। पहिला 10 रुपियाँको पेट्रोल किनिहालौँ। 10 रिङ्गेट नम्बर 4। म त बिल पनि दिन्छ कि भनेर कुरिरहेपछि मैले चाहिँ 10 रुपियाँको होइन, नम्बर 4मा 10 रुपियाँको पेट्रोल भनिसकेको छु। 10 रुपियाँको पेट्रोल कति आउनु रहेछ, के आउनु रहेछ हेर्नु है। ए यताबाट त नमिल्ने रहेछ। सो प्रोसेसिङमा छ मेरो पेट्रोल अहिलेलाई। पहिला टङ्की खोलिहालौँ, टङ्की खाली नै छ। 10 रुपियाँको हाल्छु। ओके, चालु भयो। 10 रुपियाँको हालेको छु, कति आउँछ हेर्नु है। 4.87, झन्डै 5 लिटर आउनु रहेछ 10 रुपियाँको। के छैन, सस्तै हो। ओके, पेट्रोल पनि हालिसक्यो गाइज, खै कति छ देख्नुभयो होला कति लेभलमा आइसक्यो। लगभग टङ्कीको पौने टङ्की चाहिँ भइसक्यो पेट्रोल चाहिँ। पेट्रोल सेट्रोल हाल्यो, अब जानुपर्छ गाइज। ओ आज धेरै भिड रहेछ कि पेट्रोल पम्पमा पनि यार। केटाहरू पेट्रोल हालेर यहाँ उभिरहेछ। कस्तो
गाइस, फिलअप भइसक्यो।
कस्तो भिड हो कि पेट्रोल पम्प आज यार, हो र? ए त्यही भएर भिड रहेछ। ल फ्युल स्युल सबै फुल भइसक्यो, अब जहाँ जाने हो जाउँ। Okay, let's go let's go let's go everybody. के हो भाइ, के गर्छ? यताबाट रहेछ जाने, यताबाट। त्यो गाडी किन यहाँ रोकिरहेको? पेट्रोल पम्पबाट निस्किने बाटो यता रहेछ, हामी चाहिँ उता गइरहेको थियो। So mistake. भाइ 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 यताबाट जाउँ, यताबाट न्युट्रल मार्नु उताबाट जाउँ न, यताबाट के, यताबाट यताबाट। के गर्ने, निस्किनु परिहाल्यो भने हल्का झ्याली स्याली त गर्नु पऱ्यो नि। सो पेट्रोल सेट्रोल हालिसक्यो, अब चाहिँ हाम्रो फेरि राइड कन्टिन्यू भइसक्यो। हाम्रो चाहिँ एनएस सोल्टाले चाहिँ म्याप लगाइसक्नु भएको छ, म्याप सेट गरेर हामी हिँड्नु पर्ने हुन्छ। यहाँ बाटोहरू खासै थाहा हुँदैन। म्याप पनि सेट भइसक्यो, पेट्रोल पनि हालिसक्यो। अब हेर्न सक्नुहुन्छ डेस्टिनेसन। केटाहरू पुरै एकदम चिल पारामा बिस्तारै बिस्तारै राइड गरिरहेको छौँ अहिले चाहिँ हामी। हेर्नु सक्नुहुन्छ फेरि सिग्नल आयो, सिग्नल कति आउँछ गाइज। हामी चाहिँ लगभग आइसकेको छैनौँ छन त, तर आउन लागिसकेको छौँ। यहाँ ट्राफिक सिग्नल रहेछ अगाडि, त्यही भएर हल्का पर्खिन पर्यो। म्यापमा हेरेछ हाम्रो ब्रदरले, हेर्नु के हुन्छ, कहाँ पुगेछौँ के पुगेछौँ त्यो त मलाई पनि थाहा छैन। लगभग हामी चाहिँ यो अहिले डिसेन्ट भिलेज भन्ने साइडतिर चाहिँ आइपुगेको छौँ। मैले त्यहाँ अघि नै लेखेको देखाएको थिएँ, खासै थाहा भएन। त्यो चाहिँ एउटा डिजाइनिङवाला ऊ छ अरे के तपाईँको पार्कहरू होइन, त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ। तर लगभग आइसक्यो होला, सिग्नल खुलिसक्यो, सिग्नल खुलिसक्यो, हामी पनि हिँडिसक्यौँ। केटाहरू त्यहाँ अगाडिको ब्रदरले चाहिँ म्याप हान्नु भएको छ, म्याप लगाएर हामी हिँडिरहेको छौँ। कहाँनिर हो केनिर हो त्यो चाहिँ खासै थाहा भएन, त्यही भएर ब्रदरले कहाँ घुमाउँछ यसो सिक्वेस हानेर चाहिँ लगभग यतै जस्तो लागिरहेको छ मलाई चाहिँ। आमामा चान्टे चान्टे यतै छ जस्तो लागिरहेछ। यही पो हो कि के हो? होइन होला कि त्यही हो, त्यतै घुमाइरहेको छ त यार। यतै छ जस्तो छ त्यो पार्कमा, त्यहाँ गाडीहरू पार्किङ गरेर राखिरहेको छ होइन। ऊ त्यहाँ पर हेर्नु सक्छ गाडीहरू एकदमै पार्क गरेर राखिरहेको छ। सायद त्यसको उतापट्टि छ कि वाटर पार्क भनेको जस्तो, वाटर पार्क हो कि के पार्क हो, तर पार्किङ पार्क चाहिँ छ, एकदमै दामी छ भन्ने सुन्नुमा आएको थियो। हामी चाहिँ लगभग लगभग ठाउँमा पनि आउन लागिसक्यौँ। कहाँनिर चाहिँ हो त्यो चाहिँ अलि कन्फ्युज भएँ म।
ओहो, यहाँ त पुरै सुनसान सुनसान जस्तो पो छ त यार। ठाउँ त चिल पाराको पो रहेछ त। ए राउन्डिङ हान्ने हो पुरै राउन्डिङ। ए मामा राउन्डिङ राउन्डिङ यहीँ पो हो कि के हो? मैले अघि नै गेस गरेको थिएँ नि गाइज, यहीँ हो जस्तो छ भनेर। यहीँ होला सायद। यहाँ गाडीहरू पनि पार्क गरेको छ कि, यहाँ घुम्ने भिजिटरहरू पनि आएको छ होला, गाडीहरू पार्क सार्क गरेर। सो मेरो पनि गेस चाहिँ यहीँ थियो। चङ्गा पनि उडाइरहेछ, के के गरिरहेछ। ओहो, यहीँ पो हो।
यही हो।
आमामा, यो त अर्कै संसार जस्तो देखिन्छ त यार, अर्कै संसार जस्तो पुरै मायाकुरी चङ्गा होइन। सो अल राइट गाइज, हामी चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ। त्यहाँ चाहिँ पार्कहरू छ, यसो घुम्ने फिर्ने, चिसो हावा खाने। अनि साइडमा हेर्न सक्नुहुन्छ एकदमै ठुलो बिल्डिङ पनि छ। के को बिल्डिङ हो, कस्तो बिल्डिङ हो, दामी रहेछ, हाम्रो जस्तै रहेछ अरे। सो हामी चाहिँ आइसकेको छौँ, हामीले बाइक साइक यहाँ पार्किङ गरिसकेको छौँ। अनि यहाँबाट चाहिँ अब भित्र, यता भित्र चाहिँ हामी जान्छ होला यसो घुम्नलाई। त्यहाँ मान्छेहरू पनि यसो भिजिट गर्न आइसकेको छ चङ्गासँग। हजुर,
त्यो राया रायामा के यतातिर हो सायद त्यो बनाउने कि त्यो बाटो बाटो।
यता साइडमा।
अहिले छैन नि हेर्नु।
ओहो, यहाँ चाहिँ
त्यो कुनै राया के आयो भने बनाउँछ त्यो।
रायामा मात्रै चाहिँ यहाँ चाहिँ पुरै सजाएर राख्छ यो पार्कलाई होइन।
दामी रहेछ है।
ठाउँ चाहिँ चिल रहेछ, दामी रहेछ। यसो चिसो हावा टक्क आउने होइन, यसो हरियाली, बसन्त हरियाली जस्तो होइन, दामी ठाउँ रहेछ। साइडमा दामी बिल्डिङ, यहाँबाट फोटो खिचेपछि विदेशमा खिचे जस्तो देखिन्छ होइन।
विदेश आएको
सो अलराइट गाइज, हामी चाहिँ अब यहाँ बाइक साइक पार्क गरेर त्यहाँ जान्छौँ घुम्नलाई। सो अलराइट गाइज, हामी चाहिँ यहाँ हाम्रो केटाहरू चाहिँ भिजिट गर्न लागिसकेको छ। ग्राउन्डहरू हेर्न सक्नुहुन्छ, दामी ग्राउन्ड छ, एकदमै दामी दामी एरिया छ। यहाँ चाहिँ मुड फ्रेस गर्न होइन, अनि यसो माइन्ड फ्रेस यताउता यसो घुमेको जस्तो फिल हुने डेटिङ स्पोट चाहिँ रहेछ यो खासमा है। हामी चाहिँ केटा केटा आएर दिमाग खराब हो नि त। खासमा चाहिँ यो डेटिङ स्पोट रहेछ। यहाँ चाहिँ चिक्सहरूलाई लिएर टक्क घुम्न आउने ठाउँ रहेछ। के गर्ने, हामी चाहिँ अब केटो केटो मात्र दिमाग खराब हो नि भाइ। यसो दुई चारवटा केटीहरू मिलाइराख नि यार, यसो घुम्न जानलाई साथी मात्र भयो भने यसो गफ गर्नलाई हुन्छ नि त।
भाइ चाहिँ एजेन्ट हो अब।
भाइलाई एजेन्ट बनाइदिएको नि त, सकिएको नि। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्पोर्ट चाहिँ डेटिङ स्पोर्टै रहेछ यो खासमा। मलाई पनि खासै थाहा थिएन।
दामी रहेछ है दाइ। पूर्वतिर झन् कस्तो ऊ जस्तो रहेछ, कस्तो
यता हेर्नु पुरै पानी पनि आइरहेछ त यहाँ, छिर्र पानी आइरहेछ।
पुल।
ओहो,
दिउँसो 12-1 बजीतिर आएर बस्दा नि दामी हुँदो रहेछ, पुरै चिसो हुँदैछ होइन।
त्यो अलिक घाम हुन्छ नि त।
यो चाहिँ हाम्रो कहाँ पर्छ अरे? यो त बातुकाउन पर्छ होइन।
बाटो त
बातुकावनको यो डिसन भिलेजको छेउमा चाहिँ यो पार्क बनेको रहेछ। अनि पेनाङ एरियामा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आउनु होला यहाँ, एकदमै राम्रो डेटिङ स्पोट चाहिँ रहेछ गाइज।
बाइक
है यहाँ म त हेर न, उता दामी रहेछ त।
गाडीको यस्तो घुमेर छ नि त्यो।
हामी चाहिँ यहाँबाट सट्ट घुमेर सट्ट
त्यो आइफोन, तपाईँको आइफोन 16ले हानौँ न एक दुईवटा फोटो.
16 अहिले चार्ज सकेर राखिरहेको छु कि बेड पावर ब्याङ्कमा कस्तो दिमाग खराब भइरहेछ। गफ त हल्का दिनु पऱ्यो, पहिला आफूलाई देखाउन यस्तरी।
Hello hello, what's up, what's up everyone.
भाइ लजाएको क्यामेरा देखेर
बिल्ला
नलजाउ न।
के भनौँ त खै, अब यतै घुमिरहेको छौँ हामी होइन।
मेरो नि त्यस्तै बानी छ फेरि क्यामेरा
दुई शब्द भन्नु, hello everyone, welcome back to my vlog भनेर यसो दुई शब्द बोल न।
मलाई खै कस्तो टेन्सन लाग्छ होइन भने म मिलाउँदैछु।
यहाँ माछा रहेछ भाइ, माछा माछा भाइ यहाँ आउँछ माछा हेर्नु।
हेलो हेलो खाडी फ्यामिली, हामी चाहिँ यता घुम्दैछौँ होइन, ठाउँ एकदम बबाल लाग्यो, अमेजिङ, मन पऱ्यो लास्ट।
ल यो गाडी घुमाउनु पर्छ ल्याम्बोर्गिनी
माछा रहेछ यहाँ चाहिँ, देखिन्छ
ओहो,
कलर कलर
होला त हाम्रो क्यामेराले।
कछुवा पनि छ हेर त त्यहाँ।
हो रहेछ हो।
दुइटै छ त नि, जोडी खेलिरहेको छ।
जोडी।
ओहो
माछाहरू त दामी दामी रहेछ त्यो।
या हामी चाहिँ यता घुम्दैछौँ होइन। पानी पर्ला जस्तो भइरहेछ, तैपनि एकदम मौसम चिल छ आज साँच्ची कि। पानी पर्ला पर्ला जस्तो भइरहेछ तर परेको छैन होइन। आकाश गाडाङगुडुङ गाडाङगुडुङ गरिरहेछ। ठिक छ।
फोटो सुट गर्दा
अलि यस्तो खिचाउनु
ठाउँ चाहिँ साह्रै राम्रो रहेछ होइन, साह्रै मन पर्यो। मेरो कपाल मिलिरहेको छैन कि आज, के भयो के भयो, तेल नलागेको कि के हो पनि घस्रा घुस्रुक्क भइरहेको छैन, तैपनि ठिकै छ, एभ्रिथिङ is fine. मैले राइडर दाइलाई सिकाइरहेको हुन्थेँ त यस्तो बोल्नु उस्तो बोल्नु, तर क्यामेरा मुखमा पर्दा त आफै के बोलौँ के बोलौँ हुँदो रहेछ है, कस्तो अप्ठ्यारो हुँदो रहेछ। ल साँच्चीकै आज फिल गरेँ कि अरूले बोलेको देख्दा त होइन के नभए के कहाँ नमिलाएर बोले जस्तो, अलिक के नपुगे जस्तो मात्रै फिल हुन्थ्यो। तर जब आफूलाई पर्छ नि त्यसपछि चाहिँ हल्का मुखमा कुरै नआउँदो रहेछ, कहाँ गाह्रो रहेछ केटा हो भ्लग गर्नलाई पनि त्यति सजिलो छैन। दुःख गरिरहेको छ हाम्रो राइडर दाइले।
यतिकैमा म तिम्रो फोटो खिच्छु।
म त कन्फ्युज भयो के हो यो भ्लगिङ सगिङ गाह्रो पो रहेछ त हो, तर दामी देखाइरहेको छु साँच्चीकै। है ठाउँ पनि दामी छ। राइडर दाइ बोल्दा बोल्दै मुख दुखेर बिचरा, यसो मैले पनि दुई चार शब्द बोलिदिउँ भनेको भ्लगमा हाम्रो खाडी फ्यामिलीलाई दुई चारवटा शब्द भनिदिउँ भनेको यस्तो रमाइलो भइरहेको यता पछाडितिर होइन।
यतिकै अट्यो नि, अट्यो नि, नहाल्ने यतिकै गर्दै
पछाडितिर यतैतिर मान्छेहरू के हो के गरिरहेछ होइन, के छ र आफ्नै त हो नि भन्थ्यो केटाहरूले, त्यही हो। अब यता जाउँ है, यता राम्रो रहेछ स्विङ।
दुई चार शब्द बोल न।
बोलिरहेको छु म अघिदेखि बोलिरहेको छु, 3 मिनट 4 मिनट भइसक्यो बोल्न थालेको। बोल्न थालेपछि फेरि मिठो बोल्छु नि। त्यसो खालको एउटा क्यामेरा किन्नुपर्ने हाम्रो नि, क्यानोन निकोनको होइन, टक्क क्यामेरा स्यामेरा किनेर बेला बेला घुम्नु जाँदा ठाउँ त खतरा छ हौ साँच्ची भनेको।
यतातिर भ्यू देखाउनु, यतातिर
बिल्डिङहरू त्यस्तै झक्कास झक्कास छ।
एकदमै दामी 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 ठाउँ छ है गाइज, मलाई चाहिँ मन पर्यो होइन।
यता फोटो खिच्दा हुन्छ।
हामी टाइममै आइपुगेको कि साँच्ची भनेको, त्यस्तो गर्मी पनि होइन, त्यस्तो जाडो पनि होइन, त्यस्तो ऊ पनि होइन होइन,
ऊ गरेको
त्यहाँ फोटो खिच्दैछ त्यहाँ,
ठिक्क के। ठिक छ ठिक छ ठिक छ।
वेडिङ फोटो होला के होला त्यो खिच्दैछ हाम्रो ग्याङले।
हामी घुमिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ। हामी चारजना तिनजना मात्रै छौँ है हामी। राइडर दाई हुनुहुन्छ यता, हाम्रो विजय सर अनि म छु होइन, साथमा अब हाम्रो गोप्रो छ अनि हाम्रो खाडी फ्यामिली छ होइन। कति हाम्रो कति पुग्नु थाल्यो दाइ सब्सक्राइबर? लगभग लगभग 2500को उसमा छ होइन, 2500 छुने तर्खरमा छ।
खाडी राइडर फ्यामिली हाम्रो चाहिँ 2.4K भनौँ होइन, धेरै त छैन, लगभग 2500को हाराहारी पुग्न लागेको छ। सबैजनाले लाइक गरौँ, सपोर्ट गरौँ, सब्सक्राइब गरौँ है, सबैजनाले साथ दिनु होला। यस्तै यस्तै मिठो ठाउँहरूमा आएर चाहिँ हामी भ्लग बनाएर भिडियो हाम्रो चाहिँ युट्युब च्यानलमा आइरहेको हुन्छ टाइम टाइममा। सो सबैजनाले सपोर्ट गर्नु होला ताकि हामीलाई पनि अझै हाम्रो चाहिँ हौसला बढोस्, अझै भिडियो राम्रो होस्, अझै योभन्दा अझै इन्क्रिज होस् भिडियोहरूमा होइन।
हौसला बढोस् होइन।
सो हामी चाहिँ हाम्रो तर्फबाट एकदम बेस्ट दिन कोसिस गरिरहेको छौँ। अनि त्यही माथि हामीलाई त अब मलेसियामा छौँ हामी खासमा अहिले होइन, सबै भिडियोहरूमा प्रायः मैले भनिरहेको हुन्छु मलेसियामा छौँ। त्यसै गरी हाम्रो चाहिँ अब भ्लगिङ गर्ने टाइमिङ अलि नमिलेको हुन्छ कहिलेकाहीँ होइन, सबैजनाको सँगै एउटै ड्युटी हुन्न, एउटै घरमा हुँदैन होइन। सो हामीले चाहिँ जसो तसो भएर टाइम निकालेर हामी चाहिँ भ्लगिङ गर्न यसो निस्किन्छौँ, मलेसियाको बारेमा यसो भ्लग गरेर होइन, मोटो भ्लगिङ गरेर हामी चाहिँ विभिन्न ठाउँहरू होइन, मलेसियाको ठाउँहरू भिजिट गरेर हामीले चाहिँ भ्लगिङमा देखाइरहेको हुन्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। दुई शब्द भाइलाई नि बोल न।
त्यही हो अब होइन, राइडर दाइले धेरै दुःख गरिरहेछ, मिहिनेत गरिरहेछ होइन। मान्छेले हेर्दा चाहिँ क्यामेरा बोकेर कुदेको मात्रै देखिन्छ होइन, त्यो भित्रको सङ्घर्ष दुःख देखिन्न होइन। बिचरा कति दुःख गरिरहेछ, के गरिरहेछ भन्ने कुरो त यो क्यामेराले कति दुःख दिइरहेछ होइन। तर खास त अब हुन त त्यस्तो करोडौँ कमाउँछु भनेर बनाउनु खोजेको नि होइन, यसो हाम्रो मेमोरीको लागि होइन, भोलिको दिनमा को कहाँ पुगिन्छ को कहाँ पुगिन्छ होइन, त्यो सम्झना होस् भन्ने हिसाबले। अनि हाम्रो युट्युब फ्यामिलीले पनि हेरेर सपोर्ट गरिदिनु होला होइन सबैजनाले। दाइको हौसला अझ बढोस् होइन, तपाईँहरूको सानो सब्सक्राइब यताउति लाइक साइक जे जे सक्नुहुन्छ सबै गरिदिनु होला होइन। दाइले मिहिनेत गरिरहेछ, चित्त नबुझेको कुराहरू कमेन्टमा आएर भनिदिनु होला, यस्तो मिलेको छैन यस्तो भएको छैन भनेर सुझाव सल्लाह दिनु होला होइन। सक्दो कोसिस गर्नेछु अझ बेटर बेटर भिडियोहरू दिन, अझ योभन्दा राम्रो, अझ योभन्दा राम्रो, आजभन्दा भोलि राम्रो गर्दै जानेछौँ हामी। त्यही हो होइन। विदेशको ठाउँमा भन्ने बित्तिकै डेली भ्लग गर्न त गाह्रो छ अलि, नेपालतिर जस्तो छैन, किनकि हामी त यहाँ ड्युटी पनि गर्नुपर्छ होइन। ड्युटी गर्दा लगभग लगभग अब हाम्रो 4-5 दिन ड्युटी त्यस्तै हुन्छ, अब ज्यान थाकिन्छ भन्ने बित्तिकै कुदेर हिँड्न सकिन्न, गाह्रो छ नि होइन। तैपनि जस्तोसुकै गाह्रो भयो नि त्यही गाह्रोमा छ क्या मजा होइन, जिन्दगीको मजा।
धेरै गाह्रो छ। सङ्घर्ष सङ्घर्ष नै सफलताको प्रतीक हो भन्छन्, त्यही भएर हामी चाहिँ सङ्घर्ष जारी नै राख्छौँ।
अनि
फेलियर भयो होला, एकचोटि भयो होला, दुईचोटि भयो होला, तिनचोटि भयो होला फेलियर होइन, एक दिन चाहिँ अवश्य सक्सेस भएर देखाउने छौँ भन्ने हाम्रो चाहिँ प्रतिज्ञा, मेरो चाहिँ प्रतिज्ञा गाइज होइन। सो सबैजनाले सपोर्ट गरिदिनु होला। अहिले चाहिँ हाम्रो यहाँ भ्यू हेरौँ, आमामा what a view guys.
Camera घुमाएरै देखाइदिन्छु है दर्शकहरूलाई, स्वाट पारेर। ठिक छ, दामी छ ठाउँ त, हेर्नु त एकदम वाटर पार्क टाइपको खोइ के हो यो, एकदम यो त मान्छेले बनाएको हो, तर एकदमै राम्रो छ हो। यो चिल लाग्यो है ठाउँ त एकदम। फुच्चीले के गरिरहेको यो?
ठाउँ एकदमै बवाल छ, हाम्रो फुची नानीहरू पुरै यो यस्तो गाडी चाहिँ चढ्नु मन लाग्छ मलाई पनि।
यस्तो सिनेमेटिक हान्नुपर्ने है फुच्चीहरू, सानो सानो बच्चाहरू कस्तो दामी हुने रहेछ कि सिनेमेटिक हान्नु पाएको।
सो गाइज हामी चाहिँ यहाँ भिजिट गऱ्यौँ होइन, एकदमै मन पऱ्यो। यो चाहिँ मलेसियाको पेनाङ स्थित बातुकावन भन्ने ठाउँमा रहेछ होइन। सो पेनाङमा जो जो साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू हुन्छ, उहाँ चाहिँ आउनु होला, भिजिट गर्नु होला, एकदमै दामी चाहिँ ठाउँ छ। त्यसै गरी पार्कहरू मन पऱ्यो एकदमै, गार्डनहरूदेखि लिएर होइन बिल्डिङहरूको भ्यू, त्यसपछि पानीको मतलब हुन्छ नि पोखरी जस्तोको फिल, सबै चिज यहाँ सबै चिज रहेछ। अनि खास गरी यहाँ चाहिँ यसो फ्यामिलीहरू लिएर होइन यसो माइन्ड फ्रेस गर्ने यताउता गर्ने जस्तो प्लेस रहेछ। सबैजना आउनु होला, भिजिट गर्नु होला। त्यसपछि हाम्रो भिडियो हेरेर कस्तो लाग्यो के लाग्यो भनेर पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला होइन। त्यसै गरी हामी चाहिँ अब यस्तै यस्तै दामी दामी ठाउँहरूमा गएर भिडियो बनाउँछौँ, भ्लग बनाउँछौँ, सबैजनाले सपोर्ट गर्नु होला। आजको लागि चाहिँ हामी भ्लग यहीँ सीमित गर्नुपर्ने हुन्छ। सो गाइज कस्तो लाग्यो के लाग्यो होइन कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, जय नेपाल।
Love you.